नेपाली काङ्ग्रेसमा सन्नाटा, भट्टाभट नेताहरू पक्राउ पर्दै आँधीको संकेत कि पराजयको छटपटी, यसबारे विशेष रिपोर्ट। सुन तस्करी विरुद्ध अख्तियार आक्रामक। तस्करीको आरोपमा पूर्व सभामुख भन्सारका अधिकारी सहित 28 जना विरुद्ध मुद्दा दायर। उपसभामुखको निर्वाचन आज हुँदै श्रम सांस्कृतिकी रुबी र राप्रपाकी सरस्वती बीच हुँदैछ प्रतिस्पर्धा। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तत गरियो श्रम सांस्कृतिकलाई समर्थन। सरकारलाई काङ्ग्रेस एमालेका सांसदहरूलाई भने गैरकानुनी गतिविधि नगर्नु। नेपाली सेनाका नयाँ अधिकृतहरूलाई राष्ट्रिय सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। बादलको निष्कर्ष, राष्ट्रिय स्वतन्त्र पार्टी दुश्मन पार्टी हार्दा केपी शर्मा ओलीलाई कैद। नयाँ शैक्षिक सत्रको भर्ना वैशाख 15 गतेदेखि सुरु गर्ने सरकारको निर्देश। राष्ट्रपति रामचन्द्र पौडेलले आज दुवै सङ्घीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै सुशासन के हो अब सोच्नु पर्ने बेला भएको भन्दै जुनु श्रेष्ठको भनाई। स्थानीय तहले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा सभामुख अर्यालको जोड। सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादव विरुद्ध पक्राउ पुर्जी जारी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूसँगै राखे श्रम मन्त्रालय। राप्रपालाई उपसभामुख दिन प्रधानमन्त्री बालेन्द्र शाहले नमानेपछि रवि लामिछानेको वचन गयो खेर। नागढुङ्गा सुरुङ सञ्जालको अन्तिम तयारी, तोकियो प्रवेश शुल्क। यसबारे पनि महत्त्वपूर्ण जानकारी। पेट्रोलियम पदार्थसँगै खाना पकाउने ग्यासको मूल्य पनि बढ्यो। उपसभामुख प्रकरणमा बालेन्द्र शाह हाबी हुँदा फेरि निरीह देखिए रवि लामिछाने। यसबारे विशेष रिपोर्ट छ। उपसभामुखमा उम्मेदवारी दिएकोमा असन्तुष्टि जनाउँदै राप्रपा कोशीका प्रवक्ताले छाडे पार्टी। र दर्शक महानुभावहरू, एकै प्रकरणमा दुई कदम, श्रम मन्त्री पदमुक्त, स्वास्थ्य मन्त्रीलाई चेतावनी, श्रीमती महले मन्त्री पद चोइट, अर्को मन्त्रीको पनि पद धरापमा। सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको दुई शक्ति केन्द्रका कारण उपसभामुखमा राप्रपालाई झड्का लगायतका धेरै समाचार छन्। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। उपसभामुखको आज निर्वाचन हुँदैछ। श्रम सांस्कृतिक पार्टीकी रुबी र राप्रपाकी सरस्वती बीच प्रतिस्पर्धा हुने भएको छ। आज उपसभामुखको निर्वाचन हुँदैछ। आज दिउँसो 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकले उपसभामुखको चयन गर्नेछ। उपसभामुख पदको निर्वाचनको लागि तोकिएको समयभित्र दुईजनाको मात्र उम्मेदवारी दर्ता भएको छ। उपसभामुखमा श्रम सांस्कृतिक पार्टीकी सांसद रुबी कुमारी ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामा बीच प्रतिस्पर्धा हुनेछ। ठाकुरको प्रस्तावमा श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राई र समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक कुमार चौधरी र श्रम सांस्कृतिकी सांसद अम्बिका देवी निरौला रहेका छन्। त्यस्तै लामाको प्रस्तावमा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाही र समर्थकमा राप्रपाकै अन्य सांसदहरू खुसबु ओली, ताहिर अली र भरत गिरी रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभा सदस्यमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको 182 मत छ। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गरेमा ठाकुर उपसभामुखमा निर्वाचित हुने प्राय निश्चित देखिएको छ। सुन तस्करी प्रकरण विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै तीव्र रूपले खटिएको छ। गृहमन्त्री तथा प्रधानमन्त्रीको आदेशमा यस्तो गरिएको छ। प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरादेखि त्रिभुवन विमानस्थलको भन्सार कार्यालयसम्मको मिलो महत्त्वमा झन्डै 8 करोड रुपियाँ बराबरको सुन तस्करी भएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग फेरि आक्रामक बनेको छ। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनाको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले पूर्व सभामुख महरा र उनका छोरा राहुल भन्ने रेशम महरा, भन्सार कार्यालयका उच्च अधिकारी र चिनिया र बेल्जियम नागरिक सम्मको मिलो महत्व रहेको र तथ्य अख्तियारले फेला पारेको छ। चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुनको अवैध ओसार पसार गरिएको अभियोगमा अख्तियारले पूर्व सभामुख महरा र छोरा राहुल तथा भन्सार विभागका अधिकारी सहितलाई प्रतिवादी बनाई बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सुन तस्कर विरुद्ध अख्तियार आक्रामक बनेको छ। तस्करीको आरोपमा पूर्व सभामुख भन्सारका अधिकारी सहित 28 जना विरुद्ध मुद्दा दायर भएको छ।
दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसमा सन्नाटा छाएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। आँधीको संकेत हो कि यो पराजयको बाछिटा भन्ने प्रश्न उठेको छ। पार्टी नेता एवं पूर्व मन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गर्यो, तर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस मौन बस्यो। न त कुनै नेताले सामाजिक सञ्जालमा विरोध जनाए, न त नेपाली काङ्ग्रेसले कुनै विरोधका कार्यक्रम नै सार्वजनिक गर्यो। पूर्व संस्थापन शेरबहादुर देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लेखकलाई तत्काल रिहाई गर्न विज्ञप्ति जारी गरे, तर थापा नेतृत्वको काङ्ग्रेसले अब त्यसको विज्ञप्ति जारी गरे कारवाही गर्ने चेतावनी दियो। त्यसपछि खड्का पनि चुप बसे। न त काङ्ग्रेसका कुनै संस्था सांसदहरूले आफ्नो नेता रमेश लेखकको पक्राउ पुर्जी विरुद्ध संसदमा एक मिनेट समय नै खर्च गरे। लेखकको पक्राउको विरोधमा मात्र होइन, सरकारका विषयमा समेत काङ्ग्रेस मौन छ। आन्तरिक द्वन्द्व र फुटको सङ्घारमा पुगेको काङ्ग्रेसमा रहस्यमय मौनता देखिएको भन्दै नेताहरू चकित रहेका छन्। पुरानो नेतृत्व लिएर जनताबीच जान नसकिने भन्दै तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पार्टीले विशेष महाधिवेशन गरी पूर्व संस्थापन देउबा पक्षको सहमति बिना नै थापालाई सभापति बनाएर चुनावमा गएको पार्टीले पनि नराम्रोसँग धोक्क खाएको हो। यसैबीच यता राष्ट्रिय सभाका सांसदहरूले सरकारलाई गैरकानुनी गतिविधि नगर्न सचेत गराएका छन्। राष्ट्रिय सभाका नेपाली काङ्ग्रेसका सांसद ललित जङ साई, नेकपा एमालेका सांसद सोनाम गल्जेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद शेर्पाले बिना प्रकरण प्रमाण थुनचेक गर्ने लगायतका गैरकानुनी काम नगर्न सरकारलाई सचेत तथा चेतावनी समेत दिएका छन्। लोकप्रियतावादमा हैसियतमा सरकारले जथाभावी काम गर्न नहुने उनको भनाइरहेको छ। सांसद शेर्पाले अहिले जुन पपुलिस्टको आधारमा सरकार छ, मान्छेलाई थुन्ने, भ्रष्टाचारको मुद्दा लगाउने जुन काम गरिरहेको छ, त्यो प्रकरण छ कि छैन थाहा छैन, जनता जसरी खुसी हुन्छ त्यसै गरेको छ भन्दै उनले चर्को आलोचना सरकारको गरेका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुश्मन भनेका छन्। यता नेकपा एमालेमा उनको यो संज्ञाले निकै ठुलो हलचल पैदा गरिदिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्ष दिएपछि पनि यस नेकपा एमालेमा निकै ठुलो हङ्गामा मचिएको छ। कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमाले थप तरङ्गित बनेको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले दिएको अभिव्यक्तिले एमाले र समग्र राजनीतिक नै तरङ्गित बनेको हो। तर बादलले फेरि बुधबार पोखरामा आयोजित सभालाई सम्बोधन गर्दै दिएको अभिव्यक्तिले एमाले थप तरङ्गित बनेको छ। बादलको अभिव्यक्तिलाई नै लिएर गत साता एमाले आकस्मिक सचिवालय बैठक बताएको थियो, बोलाएको थियो। दर्शक महानुभावहरू, उक्त अभिव्यक्ति सच्याउने निर्णय समेत गरेको थियो। एमालेको सो सचिवालय बैठकले बादलले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा नेपाली सेना, कर्मचारी तन्त्र, एनजिओ लगायत निर्णायक रहेको भनेर टिप्पणी गरेको विषयले एमालेको नीति विपरीत भएको भनेर सच्याएका थिए। तर बादलले भने अझैसम्म यो विषयलाई स्वीकार गरेको देखिएको छैन। दर्शक महानुभावहरू, यसमा बादल तथा नेकपा एमाले नै रुमालिएको देखिएको छ, विवादमै रुमालिएको देखिएको छ। पछिल्लो समय एमाले भित्र विभिन्न विषयमा विवाद उत्पन्न भइरहेका छन्। एमाले संसदीय दलका नेता, स्वयं सांसद तथा पोखरामा बादलले गरेको सम्बोधन लगायतका विषयले पार्टीभित्र निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली सेनाका नयाँ अधिकृतहरूलाई राष्ट्रिय सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन्द्र शाहले आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाली सेनाका नयाँ अधिकृतहरूलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवार भएर राष्ट्र सेवामा समर्पित हुन आग्रह गरेका छन्। भक्तपुरको खरिपाटी स्थित नेपाली सेना प्रतिष्ठानमा हिजो आयोजित अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवायद समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले करिब 36 महिनाको कठिन प्रशिक्षण सफलतापूर्वक पूरा गरी अधिकृत पद प्राप्त गर्न सफल क्याडेटहरूलाई बधाई तथा शुभकामना दिएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले मातृभूमि र जनताप्रति पूर्ण समर्पित भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्दै सैनिक उच्च आचरण, चेन अफ कमान्ड र अनुशासनको दायराभित्र रही सदैव आफ्नो कर्तव्यप्रति सजग रहनुपर्नेमा जोड दिएका हुन्।
दर्शकवृन्द, यसैबीच यता श्रीमती मोहले मन्त्री पद नै चट भएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जताततैबाट हाई हाई भएको छ। दर्शक महानुभावहरू, श्रीमतीका कुरा सुन्दाखेरि यति बेला शेरबहादुर देउवाको हालत जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान श्रम मन्त्रीको पनि हालत उस्तै भएको बुझिएको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला यसको निकै ठुलो चर्चा चलिराखेको छ। शपथ ग्रहण गरेको 13 दिन पनि पुग्न नपाउँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री निवासबाट बाहिरिन बाध्य भएका छन्। गत चैत्र 4 र 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई राइट टु रिकल अर्थात् फिर्ता बोलाउन पाउने अधिकारको बारे सचेत गराएका थिए। सुशासनको चर्को नारा लगाउँदै सिंहदरबार छिरेका शाह आफ्नै पार्टीको राइट टु रिकलको डन्डा बज्रिने पहिलो अभागी पात्र बनेका छन्। शाहको पृष्ठभूमि पहिलेदेखि नै विवादित त थियो नै, तर पछिल्लो समय उनले देखाएको श्रीमती मोह नै उनको पदमुक्तिको मुख्य कारण बनेको छ। पार्टी सभापति रवि लामिछानेको लिखित सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले पदमुक्त गरेसँगै उनको मन्त्री पदको हनिमुन पिरियड नपुग्दै लज्जास्पद विदाई भएको छ। श्रीमतीलाई सरकारी निवासमा भर्ती गर्ने र पदीय मर्यादा भुल्ने उनको हरकतले अन्तत उनलाई मन्त्री निवासबाट सडकसम्ममै पुर्याइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी विधानको धारा 25(4) कले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामा आँच आउन नदिने जिम्मेवारी सुम्पिएको उल्लेख गरेको छ। साथै पदको दुरुपयोग भएको अवस्थामा पार्टी विधानको धारा 69 मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने व्यवस्था भएकाले मन्त्री शाहलाई तत्काल जिम्मेवारीबाट अलग गर्न सिफारिस गरेको थियो। यो प्रकरणले दीपक शाहको पद मात्रै गएन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको कुर्सी पनि हल्लिएको छ। श्रीमती मोहमा डुबेका शाहलाई साथ दिएको र अपेक्षित गम्भीरता नदेखिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मेहतलाई पनि सचेत गराएका छन्। मन्त्री बालेन्द्र शाहको 13 दिनको कार्यकालले यो प्रमाणित गरिदिएको छ कि पद पाउनु ठुलो कुरा होइन, पद पचाउनु र जोगाउनु ठुलो कुरा हो। यदि अरू मन्त्रीहरूले पनि यस्तो गरेको खण्डमा दर्शक महानुभावहरू, उनीहरूको पद पनि जाने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, यसैबीच यता पेट्रोलियम पदार्थसँगै खाना पकाउने ग्यासको पनि मूल्य वृद्धि भएपछि सरकारको आलोचना भएको छ। नेपाल आयल निगमले बिहिबार रातिदेखि पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 17 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपियाँले मूल्य बढाएको हो। पश्चिम एसिया अशान्तिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि र सङ्कटको प्रभाव नेपाली भान्सासम्म नै देखिएको छ। यसपटक निगमले खाना पकाउने ग्यासको मूल्य वृद्धि गरेको छ, जस अनुसार प्रति सिलिन्डर 100 रुपियाँ बढेको छ भने त्यसै गरी हवाई इन्धन आन्तरिकतर्फ 606 रुपियाँले बढेको छ। यो पेट्रोलमा प्रति लिटर 219, डिजेल प्रति लिटर डिजेल मट्टीतेल 207 रुपियाँ पुगेको छ। एलपी ग्यासको 14.2 किलोको 2010 रुपियाँ र 7.1 किलोको 1007 रुपियाँ पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच ओली लेखक रिहाईले सरकारलाई धक्का लागेको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन हावादारी साबित हुँदै गएको छ। बालेन्द्र शाह नेतृत्वमा नवगठित सरकार भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन कार्यान्वयन हुन नसक्ने मोडमा पुगेको छ। सही प्रतिवेदनको सिफारिसलाई देखाएर पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पूर्व गृहमन्त्री रमेश लेखक मुद्दा नचली जिम्मा जवानीमा छुटेका छन्। प्रतिवेदनले दोषी किटान गरेका मध्ये उनीहरू सबैभन्दा हाई प्रोफाइल थिए, तर उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन पर्याप्त प्रमाण नभएपछि 13 दिनमै छुटेका हुन्। उनीहरूको बयान कागजात बाहेक कुनै पनि प्रमाण प्रहरीले जुटाउन सकेको थिएन, न त कुनै जाहेरी नै दर्ता गरिएको थियो। दर्शक महानुभावहरू, छानबिन प्रतिवेदन आफैमा जाहेरी हो भन्ने अर्थ लगाएर मुद्दा चलाउन खोजिएको थियो, तर त्यो मानकलाई अभियोजनकर्तादेखि न्यायालयसम्मले साथ दिएनन्। प्रहरीका पूर्व आइजी समेत हेमन्त मल्ल कानुनी आधार र अभ्यासलाई नजरअन्दाज गर्दा यस्तो अवस्था आएको बताएका छन्।
छानबिन र अनुसन्धान फरक कुरा हो। त्यो प्रतिवेदन अनुसन्धानको थिएन, छानबिनको थियो। उनले भने छानबिनमा किटान गरिएका कुराकै आधारमा मुद्दा चल्न सक्दैन। उनले भनेका छन्, त्यसलाई अध्ययन गरी सम्बन्धित निकाय महाधिवक्ताले मुद्दा चल्ने अङ्गका रूपमा विकास गर्नुपर्दछ। प्रतिवेदनमा व्यक्तिहरूमाथि लगाइएको आरोप वा सिफारिस गरिएका कारबाहीलाई कानुनको दायरामा नल्याई मुद्दा चलाउन आवश्यक विषयको अनुसन्धान वा अभियोजन नगरी हचुवाको भरमा चाल्न खोज्दा यस्तो भएको निष्कर्ष आएको छ। त्यसैले दर्शक महानुभावहरू, ओली लेखक रिहाईले सरकारलाई धक्का, गौरी बहादुर आयोगको प्रतिवेदन हावादारी साबित भएको छ। यसबारे के भन्छ दर्शक महानुभावहरू? यसैबीच यता पछिल्लो समय देशमा हत्या, हिंसा, बलात्कार, कुटपिटका जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएको हो कि भन्ने देखिएको छ। यद्यपि सरकारले पनि यस विरुद्ध कडा कदम चालेको छ। यसैबीच सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादव विरुद्ध पक्राउ पर्ची जारी भएको छ। सिराहा नगरपालिकाका प्रमुख डाक्टर नवीन कुमार यादव विरुद्ध पक्राउ पर्ची जारी भएको छ। नगरपालिका कार्यालय सहयोगीलाई कुटपिट गरेको घटनामा उनी विरुद्ध पक्राउ पर्ची जारी भएको हो। नगर प्रमुख यादवले सोमबार बिहान 9 बजे हाजिरी गरिरहेको अवस्थामा कार्यालय सहयोगी 50 वर्षीय रामशरण यादवलाई गाली गलौज गर्दै लात्ती र मुक्काले कुटपिट गरेको आरोप छ। कुटपिटबाट उनको शरीरका विभिन्न भागमा चोट लागेको र हड्डी समेत भाँचिएको जनाइएको छ। हाल उनलाई विराटनगरमा उपचार गराइएको पारिवारिक स्रोतले जानकारी दिएको छ। सोही घटनामा प्रमुख यादवमाथि अभद्र व्यवहार गरेको कसुरमा मुद्दा दायर भएको दर्ता गरी जिल्ला प्रशासन कार्यालय सिराहाबाट पक्राउ पर्ची जारी भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक वासुदेव पाठकले जानकारी दिएका छन्। यस्ता मेयरलाई कतिको सजाय हुनुपर्दछ? प्रधानमन्त्री बालेन्द्र शाह बालेनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउने तयारी गरेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार श्रम मन्त्री शाहको कामकाजबाट प्रधानमन्त्री सन्तुष्ट नभएको जानकारी प्राप्त भएको छ। श्रम मन्त्रीजीलाई पदबाट हटाएर नयाँ मन्त्री बनाउने तयारीमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रासपा उम्मेद्वार रहेका शाह महोत्तरी 2बाट निर्वाचित भएका थिए। उनले London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar, London of School of इकोनोमिक्सबाट health policy र प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका थिए। मन्त्री शाहले इन्स्टिट्युट अफ मेडिसिनबाट पब्लिक हेल्थमा स्नातकोत्तर तथा अप्टोमेट्रीमा स्नातकोत्तरका साथै नेपाल ल क्याम्पसबाट एलबीए गरेका छन्। उनी नेपाल दृष्टि विशेषज्ञ सङ्घका अध्यक्ष समेत रहेका छन्। शाह मन्त्री बनेको आज 14 दिन पुगेको छ। उनलाई आजैबाट मन्त्री पदबाट हटाउने तयारी भएको जानकारी प्राप्त भयो। दर्शक, यसैबीच यता 13 दिनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हिरासतबाट छुटेका छन्। प्रहरीले भने अस्पतालमै आफन्तको जिम्मा लगाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीलाई प्रहरीले रिहाई गरेको छ। उनलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। बाँकी निर्णय उनको स्वास्थ्य अवस्था हेरेर चिकित्सकहरूले गर्ने प्रहरीको भनाइरहेको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरीले उनलाई चैत्र 14 गते गुन्डु निवासबाट पक्राउ गरेको थियो। जटिल स्वास्थ्य अवस्थाका कारण उनी त्रिवि शिक्षण अस्पतालमा बसेका थिए। त्यस लगतै केपी शर्मा ओली पत्नी राधिका गैरकानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिन गएका थिए। सर्वोच्च अदालतले चैत्र 23 गते बेलुका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्च अदालतले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। प्रहरीले पनि नियन्त्रण मुक्त गरेपछि केपी ओलीलाई किन उनकी पत्नी राधिका शाक्यलाई, दर्शक महानुभावहरू, उनकी पत्नी राधिका शाक्यलाई लिन त्रिवि शिक्षण अस्पताल पुगेकी थिइन्। तर यता नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने मलाई गैरकानुनी नियन्त्रणमा राखियो, मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहाई भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफू विरुद्ध मुद्दा चलाउने पर्याप्त आधार र प्रमाण नभेटिएपछि अन्तत रिहाई भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूलाई पूर्वाग्रह प्रतिशोधपूर्ण ढङ्गले 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखिएको दावी गरेका छन्।
उनले भनेका छन्, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्ततः रिहाई भएको छु। मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीभाइ दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुनी व्यवसायी मित्रहरू, न्यायकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु, केपी ओलीले बताए। ओलीले भने, प्रहरी नियन्त्रणमा रहँदा आफूप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र स्वास्थ्य उपचारमा तल्लीन त्रिवी शिक्षण अस्पताल परिवारप्रति पनि कृतज्ञ बताउँदै केपी शर्मा ओलीले अगाडि लेखेका छन्, मेरो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको उपचार खर्च राज्यले बेहोर्नु पर्दछ। यसमा राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराउँदछु। प्रतिकूल स्वास्थ्य अवस्थाका कारण केही दिन अस्पतालमै रहेर उपचार गराउने जानकारी गराउँदै यस घडीमा सद्भाव र शुभेच्छा प्रकट गर्नुहुने पार्टीका समग्र नेता कार्यकर्ता एवं समस्त शुभचिन्तकहरूमा हार्दिक आभार व्यक्त गर्दछु, एमालेका अध्यक्ष केपी ओलीले बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, पक्राउ परेको 13 दिनमा पूर्व गृहमन्त्री रमेश लेखक नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गणबाट रिहाई भएका छन्। पत्नी यशोदा लेखकको जिम्मा लगाएर रिहाई गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। लेखकलाई अनुसन्धानको क्रममा खोजेको बखत हाजिरी हुने गरी हिरासत मुक्त गरिएको भट्टराईले बताएका छन्। चैत्र 14 गते गणमा राखिएका रमेश लेखक त्यहाँबाट निस्किएका छन्। मन्त्री परिषदले भदौ 23 र 24 को घटनाबारे गैरबहादुर कार्की आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेसँगै रमेश लेखक भक्तपुरबाट पक्राउ परेका थिए।